सबैलाई नमस्कार। म शोभा कटेल अधिकारी, पेसा शिक्षण, विद्यालय श्री रानीदेवी आधारभूत विद्यालय। मैले यहाँ हाम्रो देश नेपालको संविधान कहिले जारी भयो, यस संविधानमा कति भाग, कति धारा, कति अनुसूची छन् र मौलिक हक र कर्तव्यलाई कति भागमा राखिएको छ, कतिवटा छन् मौलिक हक र कर्तव्यहरू भन्ने कुराको जानकारी दिन यो सानो गीतको माध्यमबाट भिडियो बनाएको छु। सबैले सुनेर आफ्नो शिक्षण विधिमा प्रयोग गर्नुहोला। साथै अन्य नेपालीहरूले पनि यो सुनेर जानिराख्दा राम्रो हुनेछ। 2072 साल असोजको 3, 2072 साल असोजको 3, नेपालमा संविधान आएको त्यो दिन, नेपालमा संविधान आएको त्यो दिन। 35 भाग 308 धारा 9 अनुसूची, 35 भाग 308 धारा 9 अनुसूची। नेपाली जनताले सम्झिराख बुझी, नेपाली जनताले सम्झिराख बुझी। अब भाग 3 मा उल्लेख भएका मौलिक हक र कर्तव्यहरूलाई पनि गीतकै माध्यमबाट सुनाउन खोज्दैछु। सबैले मनन गरिदिनुहोला। सम्मानपूर्वक स्वतन्त्रता समानताको हक, सम्मानपूर्वक स्वतन्त्रता समानताको हक। सञ्चारले न्याय दिन्छ अपराध यातना निवारक, सञ्चारले न्याय दिन्छ अपराध यातना निवारक। छुवाछुत तथा भेदभाव गरे सम्पत्तिले पोल्छ, छुवाछुत तथा भेदभाव गरे सम्पत्तिले पोल्छ। धर्म गरे सूचना पाइन्छ, गोपनीयता सब खुल्छ। धर्म गरे सूचना पाइन्छ, गोपनीयता सब खुल्छ। शोषण रहित स्वच्छ वातावरण पाउन शिक्षा लिनुपर्छ, शोषण रहित स्वच्छ वातावरण पाउन शिक्षा लिनुपर्छ। भाषा संस्कृति रोजगार पाउन श्रम गर्नुपर्छ, भाषा संस्कृति रोजगार पाउन श्रम गर्नुपर्छ। स्वास्थ्य खाना आवास राम्रो महिलालाई चाहिन्छ, स्वास्थ्य खाना आवास राम्रो महिलालाई चाहिन्छ। बालबालिका दलित बुढाको सेवा गरे सामाजिक भइन्छ, बालबालिका दलित बुढाको सेवा गरे सामाजिक भइन्छ। सामाजिक सुरक्षालाई उपभोक्ताले हेर्छ, सामाजिक सुरक्षालाई उपभोक्ताले हेर्छ। देश निकाला गर्यो भने संवैधानिकले रोक्छ, देश निकाला गर्यो भने संवैधानिकले रोक्छ। यो लयात्मक रूपमा गाना गाएर बच्चालाई सुनाउने, त्यसपछि कुनै बुँदामा दुविधा भएमा यता साइडमा रहेको बुँदाहरू पढेर पनि सुनाउन सकिन्छ। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक छ। धारा 17 मा स्वतन्त्रताको हक, धारा 18 मा समानताको हक। एवं रीतिले सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, गोपनीयताको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक, रोजगारीको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, धारा 30 मा देश निकाला विरुद्धको हक र धारा 31 मा संवैधानिक उपचारको हक। यसरी मौलिक हक र कर्तव्यहरूलाई क्रमैसँग तल माथि नपारिकन धारावाहिक रूपमा मिलाएर पढ्नको लागि हामीले जोड दिन सक्छौँ। हामीलाई यस्तो तरिकाले शिक्षण गराउँदाखेरि विद्यार्थीहरूलाई मनोरञ्जनात्मक रूपले शिक्षण गराउन सकिने र पोख्त कुनै पनि विषयवस्तुमा उनीहरूलाई पोख्त बनाउन सकिने कुरा जानकारीमा आएको हुनाले विद्यार्थीहरूलाई राम्रो तरिकाले शिक्षण गराउनको लागि यस विधिले पक्कै पनि सहयोग गर्नेछ भनी पूर्ण विश्वास राख्दै म बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।